नमस्कार सबैजनालाई। आज हामी एउटा भिडियो देखाउन गइरहेका छौँ जसमा चाहिँ हामीलाई लुबु भन्ने ललितपुरको लुबु भन्ने ठाउँमा गएर एउटा स्लजलाई अथवा फोहोर मैलालाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ, हाम्रो घरबाट निस्किएको फोहोरलाई चाहिँ कसरी ऊर्जामा परिणत गरिएको छ अथवा भनौँ फोहोरलाई चाहिँ कसरी प्रशोधन गरी मल बनाउन सकिन्छ, त्यहाँबाट ऊर्जा बनाउन सकिन्छ भनेर हामीले खिचेर ल्याएको एउटा भिडियो सामग्री तपाईँहरूलाई देखाउन गइरहेका छौँ। आशा छ तपाईँहरूले यो भिडियोबाट केही कुरा सिक्नुहुनेछ।
ल विषय वस्तुमा प्रवेश गरेँ। अब यहाँहरूलाई स्वागत छ है। यो दिशाजन्य लेदो प्रशोधन केन्द्र Lubu Lalitpur, faecal sludge treatment plant Lubu Lalitpur. यो हजुरहरूले युट्युबमा हेर्नुभयो भने वासखबर.कममा पनि हेर्नुभयो भने हामीले पाउनुहुन्छ है। त्यसपछि जस्तो अब यसको क्यापेसिटी, यो त फर्मुला हो, ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2AB plus B square भने जस्तै यो चाहिँ फर्मुला मात्र हो। यो तरिकाले हामीले बनाउनु पर्छ भनेको। अनि जस्तो अब यसले मात्रै त सबै काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर सबैलाई फ्याँक्न सक्दैन, यसको क्यापेसिटी छैन होइन। यसरी चाहिँ अब ठुलो खालको बनाउनु पर्छ। कसले बनाउने, डिजाइन कसले दिने त भन्दा इन्जिनियर सरहरूले, जस्तो हजुरहरूले है नानी। अनि त्यसपछि जस्तो अब यहाँ यसको सिस्टम चाहिँ के छ भनेदेखि यो प्रोग्राम भनेको फेरि कस्तो हो भनेदेखि table to toilet, toilet to table होइन। टोइलेटमा जान्छ फेरि फर्केर टेबलमा आउँछ। त्यसरी चाहिँ रियुज। हेर्नुहोस् है, यो अङ्ग्रेजी म धेरै पढाएको छुइनँ। रियुज, यो रियुज यदि हामीले गर्न सकेनौँ भने त्यो दिशा त हामी यो लेदो त हामीले फ्याँक्नै सक्दैनौँ नि, संसार सबै लेदै लेदो अनि हामी कहाँ बस्ने होइन। त्यस कारणले रियुज गरिसकेपछि चाहिँ यो चाहिँ हजुरको के हुन्छ भनेदेखि हामी जस्तो रियुज गरिसकेपछि हामी त्यसलाई त्यहीँ हजम गर्छौँ, पचाउँछौँ र हामी वातावरणबाट पनि बच्छौँ, रियुज पनि भयो। यो टेबल टु टोयलेट प्रोग्राममा अब म प्रणालीको बारेमा म भन्दैछु। जस्तो हामीले सुरुमा जस्तो यो सेफ्टी ट्याङ्क देख्यौँ नि, यो ट्याङ्कर हुन्छ। यो ट्याङ्करले चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर होइन, यो तिनवटा जिल्लामध्ये कुनै पनि ठाउँबाट आउन सक्छ है। हामीले यसको क्यापासिटी चाहिँ हप्ताको 2 ट्याङ्कर मात्र हो। अब हाम्रो त यहाँ दिनमै के अरे 50 ट्याङ्कर उठ्छ काठमाडौँ यो उपत्यकाबाट। अब त्यसलाई कहाँ लाने त भन्दाखेरि अब यस्तो बनाउनु पऱ्यो अन्त पनि। यो त हामीले एक्जाम्पल दिएको। जस्तो हप्तामा 2 ट्याङ्कर लिन्छौँ होइन। यो 2 ट्याङ्कर ल्याइसकेपछि यसलाई चाहिँ यो फिटिङ ट्याङ्कमा हामीले राख्छौँ। यो कहाँबाट खन्याउने भन्दाखेरि हाम्रो खन्याउने इनलेट चाहिँ बाहिरपट्टि छ, लास्टमा देखाउँछु। यो फिटिङ ट्याङ्कमा खनिन्छ। खनिसकेपछि अब हजुरहरू पढे लेखा मान्छे, म पनि सकि नसकी अङ्ग्रेजी हाल्छु क्या। 3 to 4 hours separation है, मैले पढाएको छुइनँ है। 44 सालमा एसएलसी थर्ड डिभिजन पास गरेर मैले गाउँभरिको मान्छेले मलाई माला लगाइदिएको। किनभने त्यो गाउँमा थर्ड डिभिजन एसएलसी पास गर्ने म मात्रै हो, अरू सबै फेल है। थर्ड डिभिजन पास गरेँ मैले है। अब यो सेपरेसनलाई नेपालीमा के भनिन्छ हजुरहरूले त बुझ्नुहुन्छ, भन्नुहुन्छ कसैले? Separation, what is the meaning of separation? Separation mean by what? ल है, नेपालीमा चाहिँ थिग्र्याउने भन्छ कि। थिग्र्याउने सलिड अथवा गरुङ्गो वस्तु चाहिँ तल जान्छ, हल्का वस्तु चाहिँ अप हुन्छ होइन। पानी यो यस भएको सलिड जुन हुन्छ दिशाजन्य लेदोमा भएको त्यो भल्भलाई 1 2 3 तिनवटा भल्भ छ त्यहाँ। यहाँ चाहिँ थोप्लोमा चाहिँ दुईवटा मात्र राखेको छ, एउटा थप्न बिर्सेछौँ है। त्यो भल्भलाई खोल्ने, खोलेर त्यो पानीलाई चाहिँ हामीले ट्रिटमेन्टको लागि कहाँ पठाउँछौँ भनेदेखि एनारोबिक बेफल रेक्टर एन्ड एनारोबिक फिल्टरमा पठाउने हो यसमा, किनकि त्यो पानीलाई चाहिँ ट्रिटमेन्ट गर्नु पऱ्यो नि। हाम्रो उद्देश्य त रियुज हो नि त, त्यतिकै रियुज गर्नु त सकिँदैन। यसलाई ट्रिटमेन्ट गर्नको लागि हामीले anaerobic baffle reactor and anaerobic filter अथवा एबिआरमा पठाउने होइन। अनि पानी त्यहाँ ट्रिटमेन्ट भइसक्छ होइन। पानी जति हामीले ट्रिटमेन्टको लागि त्यहाँ पठायौँ। अब लास्टमा रहेको सलिड जुन हुन्छ नि हजुरहरूको, यो सलिडलाई चाहिँ हामीले बायोग्यास डाइजेस्टरमा पठाउने। त्यो दिशाजन्य लेदोलाई चाहिँ हामीले त्यहाँ डाइजेसन गर्नु पऱ्यो नि, डाइजेसन गर्नको लागि त्यहाँ पठाउने। अनि त्यसपछि अब यहाँ बेनिफिटको पनि कुरा ल्याउनुपर्छ है। यो डाइजेसन गरे बापत हामीले चाहिँ फ्युल पायौँ। हाम्रो किचनमा चाहिँ फ्युल छ होइन। कहिलेकाहीँ नाकाबन्दी गरिदियो भने पनि हामी डराउँदैन होइन। त्यस कारणले यो यसबाट फ्युल आयो, त्यो एउटा बेनिफिटको कुरा आयो होइन। अनि अर्को यो ट्रिटमेन्ट भएको पानी जुन छ नि, पानी चाहिँ पिडिएफ प्लान्टेड ग्राभल फिल्टरमा जान्छ।
त्यहाँ फिल्ट्रेसन गर्ने, ट्रिटमेन्ट भएको पानी फिल्ट्रेसन गर्ने, फिल्ट्रेसन गरिसकेपछि पोलिसिङ पोन्डमा जान्छ। पोलिसिङ पोन्डमा गइसकेपछि चाहिँ त्यो पानीलाई हामीले सिँचाइ अथवा हामी इरिगेसन भन्छौँ, त्यसको लागि हामीले फार्ममा प्रयोग गर्न सक्छौँ। त्यो पानीले चाहिँ नुहाउन सकिँदैन, हातखुट्टा धुन सकिँदैन, होइन। अब त्यसमा पनि पानीमा बिओडी सिओडी भन्ने के के हजुरहरू इन्जिनियर पढाउने मान्छे होइन, bio oxygen demand, chemical oxygen डिमान्डको बारेमा पढ्नु भएको मान्छेलाई थाहा हुन्छ। त्यस कारणले यो प्रणाली यसरी चलेको छ। अब यो कसरी जान्छ त? जहाँ के अरे अर्को ट्रक आएपछि डाइजेसन भएकोले यसले धकेलेर यो यसमा पुर्याउँछ। अटोमेटिक प्रोसेसबाट पुसिङ हुन्छ। पुसिङ भएपछि स्टेबलाइजेसन ट्याङ्कमा जान्छ। 1 2 3 तिनवटा भल्भ छ यहाँ। यो स्टेबलाइजेसन ट्याङ्कको काम के हो त भन्दा फर्दर डाइजेसन भन्छ। यहाँ डाइजेसन हुन केही बाँकी यसले डाइजेसन गर्यो, यसबाट नि केही हुन बाँकी छ भने यसले पनि डाइजेसन गर्यो कि। अनि यसको चेम्बर भरिसकेपछि हामीले अनप्लान्टेड स्लज ड्राइङ बेडमा हामी यसलाई चाहिँ हामी सुकाउनको लागि पठाउँछौँ। यसलाई सुकाउने ड्राइङ बेडमा पठाउने। हामीसँग तिनवटा पिरहरू छ। अनि यसमा चाहिँ एप्रोन लगाएको हुनुपर्छ। काम गर्ने केयरटेकरले चाहिँ पिपिई के के भन्ने हुन्छ नि, त्यस्तो लगाएको हुनु पऱ्यो होइन, त्यो लाउनु पऱ्यो अनि मात्रै यसलाई सञ्चालन गर्न सकिन्छ, न त सकिँदैन। जस्तो उदाहरणको लागि जस्तो यहाँनिर हामीले बाहिरबाट फिडिङ ट्याङ्कमा हामीले खनाइसक्यौँ, यहाँ छ अहिले छ है, उदाहरणको लागि म चलाउँदा म चलाइहाल्छु फेरि, यहाँ छ फिकल स्लज छ। अब तपाईँको यो भल्भहरू खोल्ने बेलामा, यो खोल्ने बेलामा मलाई मेरो शरीरमा चाहिँ छिटा पऱ्यो भने चाहिँ भेरी डेन्जरस, एकदमै डेन्जर हो यो। सुरुको फिकल स्लज जुन छ एकदम डेन्जर हो, यसबाट चाहिँ सुरक्षित हुनु पर्यो। अनि हातमा पन्जा, बुट, लुगा लगाएको हुनु पर्यो। अनि त्यसपछि यो खोल्ने, त्यसपछि त्यो खोलिसकेर उता स्टेबलाइजेसनमा गइसकेर जुन च्याम्बर भरिएर फेरि खोल्न जान्छु नि ड्राइङ बेडमा पठाउनको लागि, त्यहाँ पनि छिटा पर्न सक्छ मलाई। अब विश्लेषण गरौँ हामी, एनालाइसिस। यहाँको छिटा र त्यहाँको छिटामा अन्तर छ, किनकि यो सुरुको पिरियड धेरै डेन्जर छ, यसमा धेरै जीवाणु कीटाणुहरू हुनसक्छ होइन। अनि त्यहाँ चाहिँ गएर त्यसको छिटा पर्दाखेरि चाहिँ यहाँ डाइजेसन भएको हुनाले न्यूनीकरण भइसकेको, यसरी चाहिँ न्यूनीकरण भएर चाहिँ जान्छ र अनि पूर्ण न्यूनीकरण भइसकेपछि मात्रै हामीले रियुज गर्ने कुरा हो। सुरक्षाको हिसाबमा चाहिँ त्यो हो, हजुर सुरक्षित हुनु पऱ्यो काम गर्ने मान्छे यसमा। अनि काम गर्ने मान्छेलाई चाहिँ हरेक तह र तब्का हरेक सेक्टरका मान्छेहरूले चाहिँ काम गर्ने मान्छेलाई हौसला दिनु पऱ्यो, उसलाई चाहिँ कसरी यो चाहिँ राम्रोसँग काम गर्न सक्ने होस्, कसरी हाम्रो यो चाहिँ हामीले सञ्चालन गरेको चिज चाहिँ सफल होस् भन्ने खालको हौसलाहरू दिनु पऱ्यो काम गर्नेलाई। जस्तै एउटा कुरा हजुरहरूले सुन्नु भएको छ कि छैन, स्विडेन एउटा देश छ जहाँ उसले आफ्नो देशमा ऊर्जा बनाउनको लागि आफ्नो देशको फोहोर नपुगेर अर्काको देशबाट किनेर ल्याउँछ उसले। बरु हाम्रो देश नजिक भए त हामी जम्मै थियौँ होइन, के भन्नु टाढा छ है। अब त्यस्तो हाम्रो लक्ष्य भने त त्यस्तो हो नि त होइन। केही पुस्ताहरूले भोगे पनि अब आउने पुस्ताहरूले राम्रो भोगुन् भन्न चाहन्छु म। त्यस कारणले अब यो चाहिँ भन्छ यसलाई चाहिँ यसरी डुबाउने कि, अनि यहाँ मुख बन्द गरेर डुबाएर यसरी हेर्ने, अनि लेदो कति छ त्यहाँ देखिन्छ र टेपले नाप्दाखेरि ल यहाँसम्म चाहिँ लेदो छ भनेर थाहा पाइन्छ होइन। मसँग त यस्तो अनुभव छ कि यो खोल्दाखेरि साउन्डबाटै थाहा पाउँछु यस लेदो कति छ सबै ठ्याक्कै थाहा पाउँछु है, त्यति अनुभव छ मेरो यो चाहिँ है। अनि एउटा त्यो तरिकाले अनि यो तिनवटा खोलिसकेपछि कहिलेकाहीँ यतिसम्म मात्र, यतिसम्म सलिड हुन्छ, यति यहाँदेखि यता मात्रै पानी हुन्छ, कहिले चाहिँ यहाँसम्मै पानी हुन्छ क्या, आफूले त्यो केयरटेकरले ध्यान दिनुपर्ने हुन्छ। अनि त्यसपछि अनि लास्टमा चाहिँ यो हामीले खोलेर यहाँ पठाउँछौँ, त्यहाँबाट अनि डुम, जस्तो हजुरहरू उभिनु भएको छ डुममाथि हो, त्यो डुममाथि हो है। यसरी चाहिँ यहाँ तल जान्छ अथवा तल नगएर यो पाइपले माथिबाट त्यो भइसकेपछि है, यो चाहिँ वेयर हो कि यही हो है, ड्राइङ बेड भनेको यही हो। यहाँ सुकिसकेपछि यो मललाई चाहिँ हामीले के गर्छौँ, स्टोरेज गरेर खेतमा प्रयोग गर्छौँ। ट्रिटमेन्ट गर्ने चाहिँ यहाँ हो क्या। यो ट्रिटमेन्ट भइसकेपछि फेरि अर्को जुन हामीले सेपरेसन गरेको पानी यहाँ पठाउँदा ट्रिटमेन्ट भएको पानी चाहिँ पुसिङको माध्यमबाट पिजिएफमा झर्छ। यो पिजिएफ हो, यो पिजिएफमा झर्छ। अनि पिजिएफबाट चाहिँ पोलिसिङ पोन्डमा जान्छ अनि हामी खेतमा हाल्छौँ, होइन? यो सजिलो पानी नहुने यही हो। अब अर्को टेक्निकल, योभन्दा टेक्निकल पार्टहरू चाहिँ एन्फोको सरहरू हुनुहुन्छ, उहाँहरूले अझ मेरोभन्दा राम्रो भन्नुहुन्छ। अब म त एउटा केयरटेकर हुँ, मैले काम गरेको अनुभव सेयर गरेँ है। अब पोलिसिङ पोन्डमा जाउँ, अनि त्यसपछि यो पानी चाहिँ हामीले खेतमा प्रयोग गर्न सक्छौँ। अझ यसलाई योभन्दा यो चाहिँ अहिले के डार्क जस्तो देखिएको छ होइन, हल्का। यो चाहिँ अस्ति पानी असिना यति ठुलो पर्यो हो, यति आपद पर्यो हो कि के पर्यो पर्यो होइन। तर यसलाई घेर्नलाई चाहिँ हामीले घर पनि बनाउनु पर्ने हुन्छ। दायाँ बायाँबाट चाहिँ परेको पानी यसमा आउन दिनु भएन होइन। त्यो फर्मुला चाहिँ अपनाउन केही टेक्निकल कामहरू केही बाँकी छ यहाँ। तर यो फाइनल वाटरलाई चाहिँ हामीले खेतमा प्रयोग गर्न सक्छौँ नि, मजाले प्रयोग गर्न सकिन्छ। पानी नहुने ठुलो सहयोग पुग्छ है। अनि रह्यो कुरा के भनेदेखि हामीले चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू बनाउँदाखेरि जहिले पनि आइसोलेट एरियामा बनाउनुपर्छ। गाउँघरको बिचमा बनाउनु हो भने उसले भन्छ कसले भनेर भन्छ, झगडा गर्ने दुनियाँ हुने हुन्छ। त्यस कारणले अब यो काम त नराम्रो होइन, अब यो राम्रो काम हो, तर सबैलाई सबै कुराको चेतना बराबर हुँदैन है। त्यस कारणले यस्तो ट्रिटमेन्ट प्लानहरू बनाउँदाखेरि चाहिँ हरेक नगरपालिकाहरूले ठाउँ ठाउँमा चाहिँ आइसोलेट एरियामा निर्माण गर्यो भने कुनै पनि बाधा व्यवधान हुने छैन भन्ने मेरो अड्कल हो। र मैले आज आफूले गरेको काम हजुरहरूलाई सेयर गरेँ। हजुरहरूलाई मुरी मुरी धन्यवाद छ है, आउनुभयो है।
केही प्रश्न छ, केही सोध्न मन लागेको छ भने केही बुझ्नु तपाईँले यसमा यो यहाँको सबै टेस्टिङहरू, ल्याब टेस्टहरू गर्नुभयो।
ए ल्याब टेस्टहरूको बारेमा है।